एभ्रिवान, नमस्ते। ममता कुकिङमा यहाँहरूलाई स्वागत छ। आज मैले यहाँहरूलाई बिना मैदा, बिना सोडा, बिना हाइड्राको घरको चिजबाट सजिलोसँग जेरी कसरी बनाउने त सुन्नु भएको छ त? हो, सही कुरा सुन्नुभयो। बिना मैदाको जेरी कसरी बनाउने चामलको पिठोबाट, किनकि घर घरमा चामलको पिठो सजिलोसँग पाइहाल्छ जहाँ पनि। अब घरमा मैदा छैन, हाइड्रा छैन, सोडा छैन, जेरी खानु मन छ, बनाउने कसरी त? त्यो भिडियोलाई स्टेप बाई स्टेप फलो गर्नुपर्छ जेरी खानको लागि है त। अब यहाँ ढिला नगरिकन सुरु गरौँ है त जेरी बनाउनको लागि चामलको पिठोबाट। चामलको पिठो मैले 2 कचौरा लिएर पानी हालेर एकदमै राम्रोसँग फिटेर थोरै मैले फुड कलर हालिदिएँ, किनकि हल्का कलर यसको चेन्ज होस्। यदि यहाँहरूसँग फुड कलर छैन भने नहाल्दा पनि केही फरक पर्दैन। यतिको हुनुपर्छ हाम्रो यो बेटर, न धेरै पातलो न धेरै बाक्लो। अब राखिदिएँ ठ्याक्कै त्यही कचौराले, जुन कचौराले मैले 2 कचौरा पिठो लिएको हो चामलको, त्यही कचौराले 1 कचौरा चिनी र 1 कचौरा पानी पनि लिएको छु। यसै गरी 3टा मैले सुकमेलो राखेर 1 चम्चा दुध पनि हाल्छु, किनकि यहाँहरूलाई लाग्यो होला दुध किन हाल्छ, किन हाल्नु पर्यो भनेर। चासनीमा जुन फोहोर आउँछ नि चिनीको माथि माथि, त्यो निकाल्न सजिलोसँग निकाल्नलाई सजिलो हुन्छ निकाल्नको लागि, त्यही भएर राखिदिएको हो। यदि यहाँहरूसँग दुध पनि छैन भने नहाल्दा पनि हुन्छ। यतिको हाम्रो चास्नी हुनुपर्छ पाकेर। चास्नीलाई चलाउँदै र पकाउँदै जानुपर्छ, नत्र हाम्रो चास्नी चाहिँ टाँसिन्छ। अब यो चास्नी बनेर तयार भइसकेको छ 4 देखि 5 मिनटमा। यसमा थोरै 3-4 थोपा कागतीको रस राख्यो र थोरै फुड कलर पनि राखेको छु। ग्यासलाई अफ गरिदिएर चलाइरहेको छु, किनकि कागतीको रस हालिदिए हाम्रो यो चास्नी नजमोस्, जेरी बनाउने जाल यो चास्नी नत्र एकैछिनमा जामिहाल्छ, त्यही भएर कागतीको रस हालेर मिक्स गरेर राखिदिएँ। अब यहाँ कराही तताएर तेल हालिदिएँ। त्यही तेलको प्याकेट हो जेरी बनाउनको लागि। यदि यहाँहरूसँग दहीको प्याकेट छ भने, दुधको प्याकेट छ भने त्यो प्याकेटमा पनि बनाउन सक्नुहुन्छ। अब यहाँ 2 डाडु मैले यसमा बेटर हाल्छु। रबर छ भने यहाँहरूलाई सजिलो लाग्दैन भने हातले पक्रिनको लागि रबर लगाएर पनि बनाउन सक्नुहुन्छ त्यसलाई, त्यो पोकालाई, तर मैले हातैले थिचेर बनाउँछु। अब यहाँ हालिसकेर हातले मैले थिचिसकेको छु र यहाँ थोरै चुच्चो कैँचीले काट्छु है। मसिनो पातलो हुनुपर्छ, धेरै मोटो हुनु पर्दैन, किनकि धेरै मोटो भयो भने हाम्रो जेरी बिग्रिन्छ, मोटो हुन्छ। अब बनाएर देखाइरहेको छु छन्नीमा, हेर्नु त। यदि मेरो युट्युब च्यानलमा नयाँ आउनु भएको छ भने, सब्सक्राइब गर्नु भएको छैन भने प्लिज प्लिज सब्सक्राइब गरेर बेल आइकनलाई पनि प्रेस गरिदिनु होला, किनकि भिडियो अपलोड गर्ने बित्तिकै यहाँहरूकोमा सजिलोसँग आउने गर्छ। मेरो रेसिपी कस्तो लाग्यो त? आशा लिएको छु कि अवश्य राम्रो लाग्यो होला। राम्रो लागेकोमा प्लिज लाइक, सेयर, कमेन्ट त अवश्य नै गरिदिनु होला। फेसबुक पेजमा पनि ममता कुकिङ फलो गर्नु भएको छैन भने फलो गरिदिनु होला। अब यतापट्टि खराइसकेको छ र जेरी अर्कोपट्टि फर्काएर मैले पकाइरहेको छु। यसै गरी यहाँहरू पनि चामलको पिठो घरमै जेरी बनाउनुहोला, ट्राई गर्नुहोला र कस्तो बनेर तयार भयो यहाँहरूको चामलको पिठोको जेरी मलाई भन्नुहोला है त, किनकि मलाई पनि थाहा होस् कस्तो बनेर तयार भयो यहाँहरूको जेरी। अन्तिमसम्म भिडियो हेरेर साथ दिने भ्युवर्सहरूलाई मुरी मुरी धन्यवाद र यसै गरी आगामी दिनमा पनि माया गरिदिनु होला र साथ सपोर्ट गरिदिनु होला आशा लिएको छु। अब चाहिँ यहाँ जेरी बनाइसकेको छु र यहाँ चास्नीमा दुईटा हालेर डुबाइरहेको छु, यसलाई चलाइरहेको छु। नि त कति करेन्सी बनेर तयार भएको छ हाम्रो जेरी, किनकि अलिकति हलाउने बित्तिकै यताउति मिस्टेकले जेरी भाँचिसके। हेरिसक्नुभयो कति राम्रो हाम्रो जेरी बनेर तयार भएको छ, हेर्नु त। अब अर्को यसै गरी बाँकी भएको जेरीलाई मैले यहाँ चास्नीमा डुबाउँदै र निकालेर देखाइरहेको छु। यहाँहरू पनि यसै गरी चास्नीमा डुबाउनुहोला, धेरै बेर छोड्नु हुँदैन, नत्र हाम्रो यो गिलो हुन्छ, जेरी गिलो हुन सक्छ, त्यही भएर धेरै बेर छोडेन, 1 देखि 2 मिनटमा निकाल्नु पर्ने हुन्छ। अब यहाँ हेर्नु त मैले चुटाएर देखाइरहेको छु कति तातो र क्रामक्रुम बनेर जेरी तयार भएको छ है त। हेर्दै खाऊ खाऊ खानु है त।